हामी नेपालीका संयोजक सुदन गुरुङले भौतिक संरचना भन्दा मानव जीवनको मूल्य ठूलो हुने बताउँदै आन्दोलनको प्राथमिकता जीवन गुमाउनेहरूलाई न्याय दिलाउनु हुनुपर्नेमा जोड दिएका छन्। उनले नेताहरूले जनतालाई फुटाऊ र राज गर को रणनीति अपनाएर आन्दोलनलाई कमजोर बनाउन खोजेको आरोप समेत लगाए।
गहुँको हरियालीले भरिएको यो जमिन, हाम्रो माटोको सुमसुम्याएको अन्नको कथा। स्वस्तिक, तपाईको आफ्नै स्वाद, तपाईको आफ्नै स्वाभिमान।
बिहिबार माइतीघर मण्डलमा जेनजी आन्दोलनका शहीदहरूको सम्झनामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले सिंहदरबार जलेको विषयलाई प्राथमिकता दिएर शहीदको बलिदानलाई ओझेलमा पार्न खोजिएको भन्दै आक्रोश व्यक्त गरे। मानिसहरू सिंहदरबार जल्यो भनेर चिन्ता गरिरहेका छन्, तर सिंहदरबार त हजारवटा बनाउन सकिन्छ, उनले भने, तर एउटा आमाको कोख रित्याएर गएको छोरालाई कसले फर्काउन सक्छ? उनले आन्दोलनको मुख्य प्राथमिकता गोली हान्ने र आदेश दिनेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। हाम्रो प्राथमिकता गोली हान्ने मान्छे बारे कुरा गर्नु हो, सिंहदरबार जल्नु दोस्रो कुरा हो, गुरुङले भने।